ल हामी त्यो सिमीकोटबाट झरेर अहिले कुडिला भन्ने ठाउँमा आएका छौँ। यो कर्णाली नदी हो, सबैभन्दा लामो नदी नेपालको। पारीको नल्ला गाउँ, नल्ला गाउँ सानो गाउँ तर एकदमै खेतीपाती एकदम राम्रो हुने गाउँ। घाँसहरू पनि पुरा सुक्दैछ अब घाँस। हामी अब यो कुडिला भन्ने ठाउँमा आएका छौँ। हाम्रो शिवानी भान्जीले नास्ता बनाउँदैछन् अनि नास्ता खाएर हामी दोजामतिर लाग्छौँ होइन।
हजुर,
यात्रा कस्तो रह्यो सिमीकोटबाट यहाँसम्मको?
राम्रो भयो। गाडी कुर्दा कुर्दा अलिक ढिलै भयो है। अब घरबाट त अब समयमा हिँडेको थिएँ, गाडी पाउनलाई गाह्रो भयो। मान्छे प्यासेन्जर भरेपछि मात्र ल्याउँदो रहेछ।
त्यही त नि हो।
सर्केघाट जाने गाडीमा आइयो जी होस्।
ल यो अब यो चाङ्ला होटल पनि अब बिस्तारै यहाँबाट सिमीकोटतिर सरिसकेको छ। लगभग अब यहाँ पहिला त धेरै भिडभाड हुन्थ्यो, धेरै यस्तो चल्थ्यो। यो हाम्रो शिवानी भान्जी र राजेन्द्र भान्जाको हो। अहिले यो अब बिस्तारै बिस्तारै सिमीकोटतर्फ यो सिफ्ट भइरहेको छ। यही बाटो गाइजलाई हेर्नुहोस्। अब यो हिल्सा सिमीकोट हुँदै यो खार्पु हुँदै सर्केघाट हुँदै सुर्खेत नेपालगञ्ज जाने बाटो यही नै हो। शिवानी भान्जीले चाउचाउ लिएर आउनुभयो। अब हामीलाई सिमीकोटबाट हल्का नास्ता त खाएर हिँडेको, भोक लागेको थियो। कति छिटो बनाउनु भयो है भान्जी अनि?
त्यही त है, एकैछिन फर्याक फुरुक हेर्नु।
हो ल।
हजुर खानुहुन्न? नै।
ए पहिला एकदमै मिठो मिल्क कफी खाइयो। अब त्यसपछि अब यो चाउचाउ खाएर अनि त्यसपछि हामी म पहिला बसेको गाउँ दोजामतर्फ लाग्छौँ। शिव मन्दिर, खार्पुनाथ शिव मन्दिरको पनि हामी भिडियो क्लिपहरू लिन्छौँ र अनि बेलिबृजको लिन्छौँ होइन भान्जी?
अनि बेली
ल सायद पनि राम्रो परेछ, भान्जी पनि उतै जाने।
त्यही त,
भान्जीलाई त मोटर बाइक पनि लिन आउँदै थियो दोजामबाट, मोटर बाइक क्यान्सल गरिदिनु भयो। अहिले भर्खरै एउटा गाडी गयो दोजाम, त्यो गाडी नै क्यान्सल गरेर मामा माईसँग सँगै जान्छु भनेर हामीले 11-12 कक्षामा पढाएको, सानैदेखिबाट हामीले देखेको चिनेको जानेको।
गाडी पनि गयो हेर्नु।
म दोजाम हुने बेला त भान्जीहरू जन्मेकै थिएनन्। अहिले अब एकदम हामीलाई माया गर्छन्, लायो सँगै अब जान पाइने भयो। ल भान्जी अहिले यति नै है। ल ल हामी तिहार बिदा बिताउनको लागि अब यहाँ दोजामतिर जाँदैछौँ। यो कुडिल्ला हो, राजेन्द्र होटल भनेर चिनिन्छ मेरो भान्जाको होटल। हाम्रो शिवानी भान्जी हुन् अनि सरला अनि शर्मिला पनि टुप्लुक्क यहाँ भेट भयो हाम्रो 11 कक्षाको। उसको बुवालाई हामीले पढाएको, त्यही भएर हामी नातिनी भन्छौँ। शर्मिला कति बेला हिँडेको सिमीकोटबाट?
10:30मा हिँडेको।
10:30मा हिँडेको।
हजुर।
बा कति छिटो आयो है।
छिटै आएको हुनु है।
अब कति बेला पुग्छ दुर्पा?
अब अहिले 11:30 भइसक्यो, अब 1:30तिर पुग्छ।
1:30तिर छिटै जानेछ। अनि भान्जी हामी कति बेला पुग्छौँ?
हामी 1 बजीतिर।
हामी 1 बजीतिर, हामी छिटै पुग्छौँ है।
ए, हामी पनि छिटै पुग्छ।
आहा ल अगाडि बढौँ अब। ल ल जाउँ त, जाउँ जाउँ जाउँ, ल जाउँ ल जाउँ। ल हामी यो के भन्छ भान्जी यो ठाउँको नाम? खार्पुर नल्ला बजार होइन? ल जाउँ त, हामी नल्ला बजारमा आइरहेका छौँ है। अब हामी मन्दिरतिर जान्छौँ। यो माथिबाट गएको सिधै जान्छ बेलिबृज हुँदै, हामी तल अब यो मन्दिर हुँदै जान्छौँ। अनि आहा खार्पुनाथ शिव मन्दिरमा आएका छौँ हामी। ल हेर्नुहोस् कस्तो राम्रो छ है खार्पुनाथ शिवमन्दिर। कति राम्रो शिवको मूर्ति बनाएका है, यस्तो राम्रो छ बा। खार्पुनाथ ठुलो तीर्थलाई हेर्नुहोस्, त्यो शिवजीको, भगवान शिवजी शिव महादेवको मूर्ति कति राम्रो छ। अनि यस्तो सुन्दर ठाउँ, ठुलो तीर्थस्थल यो खार्पुनाथ। हामी त्यहाँ आइरहेका छौँ। ल तपाईँहरूलाई अब हामी क्रमशः विभिन्न दृश्यहरू हामी देखाउँदै जानेछौँ। शिवानी भान्जीलाई त यहाँ आइरहेको केही नौलो छैन होइन? कति हो कति होइन यहाँ दर्शन गरेको होइन?
नौलो नै मलाई मात्र छैन आउनु।
शर्मिला नातिनीलाई पनि केही नौलो छैन, कति हिँड्या छ। हामीलाई त एकदमै नौलो छैन, म त आइरहेकै छु। तर यो मन्दिर बनेपछि र यो शिवजीको मूर्ति बनेपछि म आउनु त आएको थिएँ, तर आज आउँदा झन् खुसी लाग्यो। अब यस्तो राम्रो लाग्यो होइन? केही छ भन्नु? केही छैन? शर्मिला केही छ भन्नु?
केही छैन।
कामको बेला छ, घर जान आतुर छ होइन? अब भान्जीले भने चाहिँ मामा माइजूलाई त मस्ती छ भने चाहिँ अब भान्जीलाई कामको चिचिकला छ, नातिनीलाई पनि कामको चिचिकला छ होइन? हामी त यस्तै टाइम पास गर्ने हिँड्ने होइन, हामीको कामको पनि हामी खिचेर पठाउँछौँ। ल गाइज हेर्नु होला, अहिले यति नै है। ल कैलाश मानसरोवरबाट बगेर आएको नेपालको सबैभन्दा लामो कर्णाली नदी लमतन्न बगेर आइरहेको छ। हामी यो तिहार बिदाको सदुपयोग गर्दै यात्रामा हामी निस्किरहेका छौँ। ल ल हाम्रो यात्रामा अब हामी दोजामतिरको यात्रामा जाँदैछौँ। खार्पुनाथ मन्दिरलाई हामी दर्शन गर्दै। हो हाम्रो शर्मिलाको त पोको ठुलै छ, छाक छोक पुरा लिएर हिँडेको छ घरमा। अनि यो हाम्रो नातिनी शिव छ र अब राम्रो गेट रहेछ। आहा
कता यो बाटो हेर्नु कति राम्रो बनाएको है।
त्यहाँ बाहिर लेखेको रहेछ, यदि लास लिएर आएमा यसको चापी चौकीमा सम्पर्क गर्नु भनेर। अनि यो लास आयो भने यो खोल्दो रहेछ। अनि यो हाम्रो खार्पु घाट पनि हो।
है।
ल ल आउनुहोस् आउनु। ल हामी खार्पुनाथमा आइरहेका छौँ, दोजामको यात्रामा छौँ हामी। ल हाम्रो यात्राका शर्मिला रोकाया, शिवानी लामा हाम्रो भान्जी, शर्मिला रोकाया नातिनी, धर्मपत्नी सरला सहितको हाम्रो यात्रा अगाडि बढिरहेको छ। पानी, यो तातो पानी हो यहाँ। ल हेर्नुहोस् गाइस, यहाँ तातो पानी जग र बाल्टी लिएर आयो भने यो त्यहाँ बन्द गरेर रहेछ अहिले। यस्तो पोल्छ त्यहाँको पानीले, तातो पानीले। अनि हेर्नुहोस् त कति राम्रो। आहा ल हेर्नुहोस् मन्दिर, ल खार्पुनाथ मन्दिर। भान्जी यो के हो नि यो फेरि?
त्यो भन्छन् कि गौचो काट्ने त्यो गोरुहरूको त्यो गर्ने यो गोरुहरू मरेपछि अब यता त्यो गर्न आउँछन् कि यता रलिङमा त्यो गर्नको लागि यो बबेरो सबेरो ल्याएर बाबियो ल्याएर यता आउँछन् त्यो।
के अरे शर्मिला यो? ए गौजो काट्ने अरे। अरे शिव छ र नातिनीले के के जानेको छ अनि यो?
गोरुहरू मरेपछि अनि त्यस्तै गरेपछि अनि
नातिनीलाई भन त, गौजो काट्ने के हो नातिनी गौजो काट्ने भनेको?
गौचो काट्ने। गौचो काट्ने भनेपछि अब गोरु त्यस्तै मरेपछि पाप साप गरेको छ भने कट्छ कि।
ए पाप गर्छ अनि यो। ठिक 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 ठिक। ल शिव छ र अब।
शिव मस्तैले छ।
त्यही त नि होस्। ल
त्यही त नि होइन।
नाथ शिव मन्दिरमा हामी आइरहेका छौँ। ए कस्तो राम्रो धाराहरू बनाएको है अहिले त। वा कति राम्रो धारा, कस्तो राम्रो मन्दिर हेर्नुहोस् त। हा कस्तो राम्रो। ल हामी त मन्दिर नजिकै आएका छौँ। हेर्नुहोस् त कति राम्रो बनाएको है मान्छे मन्दिर। वा एकदम राम्रो छ। ल आउनु। आहा कस्तो राम्रो मन्दिर। अहिले बिहान भएको भए चापी हुन्थ्यो, अहिले त हुन्न होइन मान्छे। पुजारी गइसक्यो होला नि अहिले। ए आहा शिव मन्दिर हेर्नुहोस् त। ए के अरे शिवको मूर्ति कस्तो राम्रो। ल हामी खार्पुनाथ शिवजीको मन्दिरलाई छोडेर अगाडि बढिरहेका छौँ। अब अहिले यहाँ चापी रहेनछ, नत्र हामीले भित्र पनि यहाँलाई देखाउने थियौँ। र हामी एकदम राम्रा राम्रा दृश्यहरू कैद गरेर तपाईँलाई देखाइरहनेछौँ। दोजामको अझ राम्रो दृश्यहरू हामीले देखाउनेछौँ र हामी क्रमशः विभिन्न सिनहरू कैद गर्दै अगाडि हामी बढिरहेका छौँ। कस्तो राम्रो छ हो यो प्राकृतिक शिवलिङ्ग भनेर पनि यसलाई भनिन्छ। ल हेर्नुहोस्, शिवलिङ्गको आकारमा छ यो माथिको पहाड, अत्यन्तै राम्रो छ, कस्तो सुन्दर छ। ल हेर्नुहोस् उतातिरको गेट पनि। भान्जी यसलाई चुवा खोला होइन मान्छे, यो चुवा खोला पनि भन्छ, दोजाम खोला पनि भन्छ होइन मान्छे यो। ल हेर्नुहोस् गाइस, अब यो चुवा खोला र अनि यो कर्णाली नदीको सङ्गम स्थल नै खार्पुनाथ हो यो। ल ए राम्रोसँग है,
होइन हो त नि।
यता
ए ल हो ल कस्तो राम्रो गेट है। आहा ल जाउँ अब हामी चुवा खोलाको किनारै किनार जान्छौँ। दोजाम, यसलाई दोजाम खोला पनि भन्छ, चुवा खोला पनि भन्छ। ल हेर्नुहोस् गाइस, बेलिबृज। यो बेली ब्रिजले अब हाम्रो सिमकोट हिल्सा मोटर बाटोलाई सुर्खेत नेपालगञ्जतिर जोडेको छ यो बेलिबृज। बेलिबृज नभएर यहाँ खोला तार्न पनि एकदमै गाह्रो थियो, कति गाह्रो गर्थे होइन। आहा कति राम्रो यो बाटो नि कति राम्रो बनाएर रहेछ है, कस्तो राम्रो बाटो हेर्नुहोस् त। ल हेर्नुहोस् यो चुवा खोला बेलिबृज, यसलाई दोजाम खोला पनि भन्छ होइन मान्छे, चुवा खोला पनि भन्छ होइन। ए माथि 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 जाने, ल हिँड्नु जानु। ल रमाइलो छ यहाँ चाहिँ, कति राम्रो बाटो हो के यो। यो बर्खामा पानी कति आउँछ शर्मिला?
आउँछ यता।
यहीसम्म आउँछ?
यता आज त्यो बसेको छ त त्यहाँसम्म।
ए शर्मिला, आहा, ल हाम्रो नातिनीसँग पनि हाम्रो यात्रा। अब यो तिहार बिदामा नातिनी घर जाँदैछन्। अब यो खार्पुमा भेट भयो। हाम्रो नातिनी मानसरोवर नमुना माध्यमिक विद्यालयको कक्षा 11मा पढ्छिन्, म्यानेजमेन्ट विषय लिएर पढेकी छन् नातिनीले। नातिनी पढ्नमा पनि तगडा, काममा पनि तगडा, भाषण गर्छ नातिनीले, गीत गाउँछ होइन। हो, नातिनीको बुवालाई हामीले पढाएको हो, कलबहादुर रोकाईलाई। अहिले महाबौद्ध मावि एलबाङमा टिचर छन्। नातिनी अब 6-7 दिनसम्मको तिहार बिदामा भयङ्कर काम गरेर हातमा ठेला उठाएर आउने हो नि। अनि बाजेले नि हात हेर्ने हो फेरि, अनि कस्तो भएछ हात, यो नरम छ कि उ छ भनेर अनि नातिनीलाई आउने हो। आहा, हाम्रो यात्रा है। ल काम नभए त नातिनीलाई मसँगै लिएर जान्थेँ, अब दोजामतिर के गर्ने हो यो। ल यस्तो रमाइलो छ। हो
उता आएर रहेछन् निराजनहरू।
हो, गइसकेका रहेछन्
उता उता बेलुका पनि छन् त।
हो। ए उहाँ छन्, उहाँ छन्। होइन गणेश?
सर 3 गते।
ल हामी यो तिहार बिदा बिताउनको लागि सरला, म, हाम्रो भान्जी शिवानी लामासँगै यता दोजामतिर जाँदैछौँ। हाम्रो कक्षा 11मा अध्ययनरत शर्मिला रोकाई हाम्रो नातिनी तुर्पातिर जाँदैछन्। हाम्रो भिडियो क्याप्चर गरिरहेका छन् गणेश बोरा तुर्पा जाँदैछन्। यहाँ निराजन एडी पनि छन्, साना साना बाबुहरू छन्। अब हामी सबैलाई यो खार्पुनाथ बेली ब्रिजबाट ह्याप्पी दीपावली, ह्याप्पी तिहार भन्न चाहन्छौँ।
ह्याप्पी तिहार।
ल तिहारको शुभकामना भन्न चाहन्छौँ। ल हामी यो चुवाखोलाको बेली ब्रिजमा आइरहेका छौँ। अब हामी यतातिर यो देब्रेतिर यो साइडबाट हामी दोजामतर्फ जान्छौँ भने यतातिर अब जान्छ अनि याङचु बगर, सर्केघाट, सल्ली सल्लाह हुँदै अब यो पुरा यो सुर्खेत नेपाल जाने रोड हो। र हामी सिमीकोटबाट आइरहेका छौँ र हामी यहाँ यो बेली ब्रिजमा छौँ। हामी बेली ब्रिजमा, ल हामी बेली ब्रिजमा हिँडिरहेका छौँ। हा, कस्तो रमाइलो छ बेली ब्रिजमा। हा, यस्तो सुन्दर ठाउँमा आइरहेका छौँ हामी। ल हेर्नुहोस् गाइस, यो खार्पुनाथ चुवाखोला माथिको बेली ब्रिज हो र हामी यो बेली ब्रिजमा थोरै यहाँ फोटो भिडियो क्लिपहरू लिएका छौँ। सानो बाबु तिम्रो नाम के हो? के एडी? निखिल एडी। कतिमा पढ्छौ? कहाँ पढ्छौ? बालोदिनमा पढ्छौ। ल हाम्रो गणेश बोरा आउनुहुने, कक्षा 11मा पढ्छन्। अब यो आइएससिएजी पढ्छन्। शर्मिला म्यानेजमेन्टको विद्यार्थी, कक्षा 11मै शर्मिला रोकाया। निराजन एडी अहिले एसी 10मा होइन निराजन? ए 11मा थिए। निराजन के विषय पढ्छ अरे? म्यानेजमेन्ट हो? ए आइएससिएजी नै हो। ल आइएससिएजी निराजन एडी पनि। अनि बाबु तिम्रो नाम? निर्देश एडी। ए निर्देश, कति कक्षा पढ्छौ? कहाँ पढ्छौ? बाल मन्दिर। ल सबै विद्यार्थी मिलेर हाम्रो यो दुर्पा खार्पुनाथ गाउँपालिका वडा नम्बर 5, वडा नम्बर 5 दुर्पाका बाबु नानीहरू हुन्। नानी त एकै छन्, बाबुहरू। अब उनीहरू हाँसो रमाइलो गर्दै गर्दै उकालो माथि जान्छन्। हामी यो चुवाखोलाको किनारे किनार दोजामतिर जान्छौँ। को छिटो पुग्छ? तिमीहरू छिटो पुग्छौ। हामी फोटो खिच्दै भिडियो बनाउँदै बनाउँदै जाँदाखेरि एकदम ढिलो हुन्छ अनि यो। ल त है, बाई बाई।
मजाले टिकटक बनाउनु पाइन्छ।
ल धेरै धेरै पहिलादेखि यो बेली ब्रिजमा हिँड्ने आउने यहाँ रहर थियो, धोका थियो। अब यो तिहार बिदामा बल्ल पुरा भयो। यस्तो रमाइलो छ अनि यो बेली ब्रिजमा हामी हिँडिरहेका छौँ। यो चुवाखोला माथिको बेली ब्रिज हो। हो उताबाट चुवाखोला आइरहेको छ। ल हेर्नुहोस् है। अब यो गएर कर्णालीमा मिसिएर अनि त्यसपछि लाएर अगाडि बढ्छ अनि यो। घर हिँड्यो? ल बिदा मनाउन हिँड्यो होइन घर?
हिँड्यो सर। सर।
ल सबैजना त्यहाँ जाने। ल गणेश, अब कति बेला पुग्छ तिमी गोप्का?
हजुर सर। पुगिन्छ सर त्यही 4 बजेतिर।
4 बजीतिर पुग्छ? ल अब तिहार बिदामा जाने, घाँस काट्ने होइन, चिन्नु फापर त काटिसक्यो होला नि। निराजनहरू कति बेला पुग्छ?
म अब 1.5 घन्टापछि।
ए निर्मला कता छन्? घरतिरै छन्? ल सरले सोध्नु भएको छ भन्ने है। ल यहाँ नातिनी पनि आएको छ हाम्रो। अब शर्मिला, अब भान्जी, म अनि म्याडम भएर यतातिर जान्छौँ हामी। अनि हो मेरो भान्जी हुनुहुन्छ उहाँ, शिवानी लामा, चिनिया छैन? हो ल ल त ह्याप्पी तिहार, ह्याप्पी तिहार।
ल दुईजना माइजू र भान्जी पुरा अनि कालो चस्मा ढल्काएर यो अनि बेली ब्रिजमा अनि पुरा फोटो सेसन अनि भइरहेको छ। र अब हामी यस्तै रमाइलो रमाइलो गर्दै अब तिहार बिदाको सदुपयोग गर्न निस्किरहेका छौँ। त भान्जी कस्तो भइरहेको छ? अच्छा कहाँबाट अनि भान्जी पनि ठ्याक्क दोजाम जाने, हामी पनि आएको हुनाले ल मामा माइजूलाई पाएपछि भान्जीले मोटरसाइकल क्यान्सल, गाडी क्यान्सल अनि पैदल। अनि यो एकचोटि हेक्पाबाटै त्यस्तै भएको थियो होइन, उर्गेनले आफ्नै घरको गाडी जाँदै थियो, हामी त अनि सर म्याडमसँग आउने हो भनेर गाडी क्यान्सल गरेर अनि आइथिन् उर्गेन छोइडेन लामा। त्यस्तै अब भान्जीले पनि सब क्यान्सल गरिदिन अनि यो हिँडेर जाने भनेर होइन भान्जी? कामको चिचिकला भए पनि अब माया माइसित भुल्दै भुल्दै जाने है। आज जे हुन्छ हुन्छ, काम हो जे जस्तो भए पनि। अनि यो सानो बाबु चस्मा लगाएर यहाँ मेरो पनि बेली ब्रिजको भिडियो खिचिनु भनेर रहर मानेर चस्मा लगाएर मैले खिचिएको छु। ल हिरो छ हिरो, बा ल बाई बाई। कहाँ छ? ल अब हामी जान्छौँ है। ल राम्रो जाऊ है तिमीहरू, राम्रो जाऊ है। ल
हाम्रो दुर्पा माथिबाट जाने।
ओ यता माथि माथि जान्छ नि, यो बाटो जान्छ नि, यो दुर्पा जाने बाटो यो हो। अब त्यसपछि अनि उता गोप्का जाने बाटो अनि त्यो अनि यो। ल हेर्नुहोस्। ल नेपाल सरकार रक्षा मन्त्रालय नेपाली सेना चुवाखोला पुल खार्पुनाथ गाउँपालिका 5 हुम्ला। पुलको विशेषता प्रकार triple single reinforce TSR 3 MBB जेओसियो हाम्रो नेपाली सेनाले बनाएको हो। नेपाली सेनाको जिम्मामा थियो यो बेली ब्रिज बनाउने, उसले एकदमै छिटो बनाएको यो। अनि यो एकदम छिटो लगभग 2 महिनामै यो भ्याएको यो पुल हो अनि यो बेली ब्रिज। ल अब चुवाखोला बेली ब्रिजको फोटो खिच्ने रहर पनि मेटियो अब होइन भान्जी? माजुले रहर मानेको थियो, मैले पनि मानेको थिएँ। अब लगभग ल अब हामी यसको किनारै किनारै जान्छौँ होइन मान्छे? अब ग्याग्रु जान्छौँ, अनि ग्याग्रुबाट अनि बैजोडा, अनि त्यसपछि दोधाम। बैजोडा गाउँमा जान्छौँ कि तलबाट जान्छौँ मान्छे?
मुनिबाट
ए मुनिबाट जान्छौँ होइन, गाउँमा मान्छे नि छैन होला होइन।
छैन, त्यति छैन।
ल त अहिले यति नै है।
ल बाबु
भान्जी यो के बनाउनु लागेको रे?
खै यो भित्र आश्रम भन्छ खै।
ए वृद्धाश्रम अनि के संस्कृत पाठशाला पनि के भन्थ्यो होइन मान्छे यो? ए कस्तो राम्रो बनाउनु लागेको रहेछ है। ल जाम त नि।
के
ए
छोरा
यो ब्याकग्राउन्डमा देखेको पुरा रलिङको चुचुरो ल हेर्नुहोस् गाइस। हो त्यो रलिङ गुम्बा त्यसैको तल छ, रलिङ मेला लाग्ने ठाउँ।
कोराको त यहाँ
अब हामी यो के भित्र गौडा है के भन्छ होइन मान्छे,
यसलाई भित्र गौडा
भित्र गौडा हुँदै हामी ग्याग्रो हुँदै अब दोजामतिर जान्छौँ। ल गाइस अब हामी यो किनारे किनारे जाने हो है। ल जाउँ त भान्जी, ल जाउँ। कस्तो राम्रो देखिया छ रलिङको चुचुरा, रलिङको चुचुरा कति राम्रो देखिया छ अनि यो।